निर्वाचनमा पराजय भोगेपछि जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। आइतबार उनले सामाजिक सञ्जाल मार्फत यसबारेमा जानकारी दिएका हुन्। तर सङ्घर्षको राजनीति भने जारी राख्ने उनको भनाइ छ। संसदीय राजनीतिबाट सन्यास लिने, सङ्घर्षको राजनीति जारी राख्ने, पार्टीलाई आवश्यकता रहेसम्म नेतृत्व दिँदै अगाडि बढाउने आशय उनले व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, म सार्वजनिक रूपमा स्पष्ट पार्न चाहन्छु, म संसदीय पदको राजनीतिबाट टाढा रहनेछु, तर यसको मतलब राजनीतिबाट बीचमै गायब भएको होइन। राजनीतिमा सक्रिय रहँदै आफ्नो सिद्धान्त र एजेन्डालाई निरन्तर अगाडि बढाउँदै जनताको लागि निरन्तर सङ्घर्ष गर्दै जनताको सेवामा नै रहनेछु। गएको फागुन 21 गते भएको निर्वाचनमा जनमत पार्टीले एक सिट पनि प्राप्त गर्न सकेन। सप्तरी 2बाट चुनाव लडेका अध्यक्ष राउत रासपाका रामजी यादवसँग पराजित भए। जनमत पार्टीका प्रत्यक्षतर्फका अन्य कुनै पनि उम्मेद्वारले चुनाव जित्न सकेनन् भने पार्टीको समानुपातिकतर्फ पनि थ्रेसहोल्ड कट्न सकेन। सीके राउत नेतृत्वको जनमत पार्टी 2079 सालको प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचनबाट उदाएको थियो। प्रत्यक्षमा उपेन्द्र यादवलाई भारी मतले पराजित गर्दै अध्यक्ष राउत आफैले चुनाव जितेका थिए। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएर 5 सिट प्राप्त गरेको थियो। त्यसयता विवाद र आन्तरिक किचलोले पार्टी कमजोर बन्दै गएको थियो। यसअघि काठमाडौँ 1बाट निर्वाचनमा पराजित राप्रपाका रविन्द्र मिश्रले पनि तत्कालका लागि संसदीय राजनीतिबाट टाढा रहेको घोषणा गरेका थिए।